Guys, welcome back my YouTube channel हैन। आज चाहिँ म तपाईहरुलाई के देखाउँदैछु भन्दाखेरि योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले सुनुवार ड्रेसको केटी मान्छेले लाउने त्यो बनाएको थिएँ हैन, यसरी भेटेर लाउने। त्यसमा चाहिँ मेरो यहाँ एउटा कमेन्ट आएको छ। एकजना सिस्टरले चाहिँ के कमेन्ट गर्नुभएको छ भन्दाखेरि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यो कमेन्ट चाहिँ के भनेको छ भन्दाखेरि यो भिडियो चाहिँ कुन भिडियो भन्दाखेरि यो भिडियो हो हैन त।
बुन्ने भन्ने कुरा चाहिँ म तपाईहरुलाई देखाउँछु, हेर्दै गर्नुहोला।
यो भिडियोमा चाहिँ मलाई कमेन्ट के आएको छ भन्दाखेरि हजुरले हातमा लगाएको जस्तो भिडियोमा देखाउनु न प्लिज, कसरी हो भन्नुभएको रहेछ।
साथीहरू, मैले चाहिँ तपाईँ।
Thank you कमेन्टको लागि। अनि मैले चाहिँ हातमा चाहिँ यो लगाएको थिएँ, यो यसरी लगाएको थिएँ। यो चाहिँ एउटा रबर मात्रै हो हैन, मैले नर्मली बनाएको मात्रै धागोको प्लस जोइन गरेर। अनि यसको भिडियो चाहिँ अब कसरी बनाउने भनेर चाहिँ म तपाईहरुलाई देखाउने छु, राम्रोसँग हेर्नु होला है त गाइज। अनि आज चाहिँ मैले यो कलरले बनाउन आँटेको छु। यो चाहिँ पिङ्क थियो भनेदेखि अब यो सुका कलरले, तर यो रबर चाहिँ सुका कलर भेटिनँ कि मैले यो सेम कलर भेटिनँ त्यो पसलमा, यो मात्र रहेछ। यसमा नै एडजस्ट गरेर बनाउँ भनेको छु। सकेसम्म चाहिँ तपाईहरुले एउटै धागो र यो सेम भयो भने राम्रो देख्छ हैन। अनि मैले व्हाइट पनि राखेको छु धागो टक्क लाएर। अनि हामीसँग चाहिँ यो काट्ने कैँची चाहिँ अर्कै हुन्छ खासमा, अहिले अर्को कैँची मेरो ठ्याक्कै हराइहाल्यो क्या, त्यही भनेर अहिलेकै लागि चाहिँ मैले यो युज गर्न लागिरहेको छु। अनि मैले यो कुरुसले बनाउन लागेको, मेरो कुरुस यहाँ छ टक्क लाएर। अनि म अब स्टार्ट गर्नेछु, हेर्नु होला हैन। ल त साथीहरू, म चाहिँ अब स्टार्ट गर्न लागिसकेँ हैन, चट्ट लाएर। यो चाहिँ पहिला सुरुमा चाहिँ गाँठो पार्नुपर्ने हुन्छ हैन धागोलाई। ओ तेरी गाँठो पनि फेरि हुन पो मान्दैन हो, आफूले पनि यहाँ बल्ल बल्ल सिकेको काम त भयो। अनि यसलाई चाहिँ यो अब चाहिँ यो गाँठो पारिसकेपछि रबरसँगै जोडेर चट्ट लाएर रबरलाई चाहिँ यसरी राउन्ड राउन्ड लाउनु पर्ने हुन्छ हैन, पुरै राउन्ड लाउनु पर्ने हुन्छ, यसरी गर्नुपर्ने हुन्छ हैन। फेरि के हुन्छ भनेदेखि मेरो चाहिँ अघि पछि राम्रो हुन्छ, जब यस्तो भिडियो बनायो तब चाहिँ बिग्रिन्छ कि कामहरू सबै कुटुङ टुङ टुङ लाएर के हुन्छ के हुन्छ। भिडियो नबनाइकन गऱ्यो भने चाहिँ सुई सुई बुन्दा राम्रो हुन्छ, राम्रैसँग बन्छ। यो भिडियो बनाउँदा चाहिँ यो नजर लागेर हो कि किन हो, साह्रो बिग्रिजान्छ। अब आज चाहिँ के हुन्छ हेरौँ हैन। अब चट्ट लाएर तपाईहरुले यसरी नै राउन्ड लाउनु पर्ने हुन्छ। यो चाहिँ कस्तो के येल्लो कलर भएर अलिकति सुगालाई येल्लोले अलि मिल्छ मिल्दैन है, हेरौँ। ल त साथीहरू, यो अब यस्तो भयो हैन। अब यहाँबाट बुनेर तपाईहरुले सुइँ लाएर यहाँ गोलो घेरा यहाँसम्म पुर्याउनु पर्ने हुन्छ, यसरी नै बुन्नु पर्ने हुन्छ, हेर्नु होला है। चट्ट लाएर यहाँ चाहिँ यस्तो बन्छ। अनि यो राउन्ड लाउनु होला है त। तपाईहरुले यो राउन्ड लगाइसकिसकेपछि चाहिँ यहाँ राउन्डमा आइसकिसकेपछि चाहिँ यहाँ टुङ्गाउनु पर्ने हुन्छ। अनि अन्तिममा टुङ्गाउने बेला चाहिँ तपाईहरुले यहाँ चट्ट लाएर यो भागमा लिएर यसरी घुसाएर चाहिँ टुङ्गाउन सक्नुहुन्छ है त। तपाईहरुले चाहिँ चट्ट लाएर यस्तो गरेर। अनि यहाँ चाहिँ अब तपाईहरुले फेरि सानो चेन बनाउनु पर्ने हुन्छ, किनकि यहाँ बुट्टा बनाउनको लागि हैन। यहाँ चाहिँ अब तपाईहरुले आफ्नो इच्छा अनुसारले जति कति लामो बनाउने हैन, कति ठुलो बनाउने त्यो अनुसारले चेन दिन सक्नुहुन्छ। अनि यहाँबाट चाहिँ तपाईहरुले यसरी एक राउन्ड पहिला घुमाइसकेपछि अनि यसको यो एक एक स्टेप नछुटाइकन गर्नुपर्ने हुन्छ। यहाँ एक एक घरमा हैन, यो एक घरबाट चाहिँ यसरी लिँदै यसरी लिँदै अनि त्यहाँबाट यहाँ फर्स्टमा यो दुईटा रोलाई चट्ट तान्ने, अनि त्यसपछि सेकेन्डमा फेरि यहाँ घुमाउने यसरी हैन। अनि त्यसपछि फेरि एक राउन्ड यसरी लिने, त्यहाँबाट फेरि ल यसरी एक लिने, अनि नेक्स्ट घरमा फेरि यो घर चाहिँ तपाईहरुले छुटाउन मिल्दैन। अहिले यो घरमा भयो भनेदेखि अब अहिले चाहिँ यो घरमा हुन्छ हैन यसरी। अनि रो लिइसकेपछि यस्तो गरेर छिराउने, अनि फेरिलाई यहाँ छिराउनु पर्ने हुन्छ। अनि लास्टमा गएर यहाँ एक लिनुपर्ने हुन्छ। यसरी नै तपाईहरुले चाहिँ यसलाई पनि फेरि अघिको जसरी राउन्ड लाउनु पर्ने हुन्छ है त, पुरै राउन्ड लाउनु पर्ने हुन्छ।
धेरै गाह्रो चाहिँ छैन यो होइन, नजानेसम्म चाहिँ गाह्रो हो, जानेपछि चाहिँ सजिलो लाग्छ तपाईँहरूलाई। मलाई पनि त्यस्तै भएको थियो होइन, सुरुमा हेर्दाखेरि चाहिँ गाह्रो भएको थियो, पछि गर्दै गएपछि जाने मैले पनि। म पनि युट्युबबाटै हेरेर सिकेको, सो तपाईँहरूलाई पनि युट्युबमा देखाउँदैछु। कति धेरै कुराहरू फाइदाजनक छ युट्युबबाट पनि। अब धेरै फिल्महरू हेर्ने, मनोरञ्जन लिने, टाइम वेस्ट गर्ने मात्रै नभएर अहिले चाहिँ यसरी सिपहरू सिक्न पाइन्छ। जस्तै खानेकुराहरू पनि अब कति पकाउन जानिँदैन, युट्युबबाटै हेरेर जानिन्छ। अनि यसरी अब आफूलाई मनपर्ने कुराहरू बनाएर धागोको मार्फतबाट बनाएर लाउन पनि सकियो होइन, आफूले सिकेर। अब कसैलाई आफूले सिक्यो भने अब अरूलाई कसैलाई गुहार्नु नि परेन नि त। सो आफूले जानिराख्यो भने आफूलाई नै राम्रो, त्यही भनेर अब तपाईँहरूले यसरी नै अब यो यसरी नै बुन्दै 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 योबाट यहाँ राउन्ड लाउनु पर्ने हुन्छ है त, चट्ट लाएर। ल त साथीहरू, मैले चाहिँ यहाँ बुनेर पनि पुरै राउन्ड घुमाइसकिसकेँ। अब यहाँ लास्ट बाँकी छ मेरो लास्ट घर। अनि यो कसरी टुङ्गाउने त्यो पनि म तपाईँहरूलाई बताउने छु। फर्स्ट अफ अल यहाँ जोडेर देखाउनु पर्यो अन्तिममा आएर होइन, चट्ट लाएर यो यस्तो भइसक्यो होइन। अब यहाँबाट चाहिँ यो चेनमा, अघि नैको चेनमा चाहिँ लिएर चट्ट जोड्नु पर्ने हुन्छ यहाँ यसरी, यसरी। अब तपाईँहरूले चाहिँ यहाँ थोरै काट्नुपर्ने हुन्छ चट्ट कैँचीले। अब यसलाई चाहिँ तपाईँहरूले यो टुङ्ग्यो होइन, अब यो एक स्टेप भयो होइन। अझै अब यहाँ अब अर्को स्टेप, यो सेतो धागो यहाँ लाउनु पर्ने छ। अब यो सेतो धागो पनि कसरी लाइन्छ हेर्नु हो त। सेतो धागो चाहिँ फर्स्ट अफ अलमा चाहिँ यो सकेको घरभन्दा चाहिँ दुई स्टेप अगाडिबाट, जस्तो कि यहाँबाट सुरुवात गर्नेछौँ हामी। यसलाई चाहिँ हामी कसरी गर्नेछौँ भन्दाखेरि यसरी चट्ट लाएर धागो लिनेछौँ अनि यहाँ धागो यति यसरी छिरायो, अनि छिराइसकेपछि यसरी गर्यो। अब यसलाई चाहिँ यो सेतो धागो चाहिँ एउटा कभर जस्तो मात्रै हुनेछ है त। यो चाहिँ हल्का हल्का त्यो बुट्टा मात्रै के भन्छ, दुईटा कलर यो ढाकेको जस्तो के बोक्रो जस्तै भनौँ न अब होइन। यो अरू कलरहरूलाई चाहिँ चट्ट लगाएर बोक्रो दिए जस्तो मात्रै हो यो सेतोको काम चाहिँ। माथि माथिबाट हल्का हल्का बाहिरी बाहिरी खोल मात्रै लगाइदिने हो, अरू केही पनि होइन। यसरी नै जो सजिलै छ। काम सिक्ने भनेको नै बिगारेर हो होइन, नजाने नजाने हो। सुरु सुरुमा बिग्रिन्छ सबैजनाको, पछि पछि जानेपछि राम्रै हुन्छ। ल यो सेतोलाई चाहिँ यसरी नै यहाँबाट बुनेर सबै यहाँ सबै बुन्ने, यहाँ चट्ट लगाएर राउन्ड लाउनु पर्ने हुन्छ है त साथीहरू। यो यस्तो छ। अब यो सेतो यहाँ लगाइसकेपछि यस्तो छ। अब यसलाई अझै सुई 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 बुनेर राउन्ड बाई राउन्ड लाउनु पर्ने हुन्छ तपाईँहरूले चाहिँ यसरी नै। मैले चाहिँ सेतो राउन्ड पनि लगाइसकिसकेँ, यहाँ सबै देख्न सक्नुहुन्छ पुरै राउन्ड राउन्ड। अब मेरो फिनिसिङ भइसकिसक्यो। अब यहाँ अलिकति मात्रै बाँकी छ राउन्ड, त्यो पनि अब देखाउँदै नै छु म तपाईँहरूलाई। यहाँ चट्ट लाएर यहाँ यस्तो हुन्छ है अन्तिममा चाहिँ। लास्टमा चाहिँ हामीले यहाँ सेतो।
बाटै दिनुपर्ने हुन्छ। अनि त्यसपछि यहाँ सकाउनको लागि चाहिँ यहाँ अब थोरै कैँचीले काटौँ। अब यसलाई नै काट्नुपर्ने हुन्छ। चट्ट लाएर हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो भयो मेरो चाहिँ। ल त साथीहरू, मैले बनाइ पनि सकिसकेँ, सबै बनाएर तपाईँहरूलाई देखाइसकेँ। मेरो चाहिँ यस्तो भएको छ। यो चाहिँ खासमा हातमा लाउने भन्दा नि टाउकोमा लाउने हो होइन। अनि हातमा चाहिँ यसरी, तर यो हातमा नि लाउन सकिन्छ। आजकलभरिको फेसन भएको छ यो। हातमा लाउँदा चाहिँ यस्तो हुन्छ, चट्ट लाएर होइन। अनि त्यसपछि यसलाई चाहिँ मेन कुरा चाहिँ टाउको कपालमा लाउने हो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी लाउने हो। यसलाई यहाँ निकालौँ अनि यसलाई यसरी लगाऊँ है त। यसरी लगाउने तपाईँहरूले यहाँ यसरी दुई फन्का नि गर्न सक्नुहुन्छ है त। चट्ट लाएर यहाँ यसरी हो है ल। कस्तो छ त साथीहरू, चट्ट लाएर यसरी लाउने हो यो खासमा भन्नुपर्दाखेरि। तर तपाईँहरूले यसरी हातमा लाउन पनि सक्नुहुने भयो। अनि मैले बुनेको चाहिँ यस्तो भयो। अब तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो होइन, मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। अनि भिडियो हेरिदिनु भएकोमा धन्यवाद। Bye bye guys.